हरिओम, राधेश्याम, राधे राधे। सम्पूर्णमा हामी ॐ संस्कृति संरक्षण नेपाल संस्थाका परिवार आज चार नारायण दर्शन गर्न भनेर निस्केका छौँ। हाम्रो ॐ संस्कृति संरक्षण नेपाल संस्था एउटा धार्मिक संस्था भएको कारणले गर्दा हामीले सामाजिक तथा धार्मिक कार्यक्रमहरू गर्ने सिलसिलामा चाहिँ एकादशी कार्यक्रममा एकादशीको दिन पनि विभिन्न स्थानहरूमा गएर भजन कीर्तनहरू गर्ने र कुन एकादशी पर्छ त्यो एकादशीको बारेमा सत्सङ्गहरू गुरुदेवबाट हुने हामीले त्यस्तो खालको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। त्यही अनुसार आजको दिन हामी मोक्षदा एकादशीको दिन चाहिँ चार नारायण दर्शन गर्ने भन्ने समितिको निर्णय अनुसार आज निस्केका छौँ। चार नारायणको हामीले दर्शन गऱ्यौँ, त्यो साथसाथै जलविनायकको पनि दर्शन गऱ्यौँ र आदेश्वर महादेवको पनि हामीले दर्शन गऱ्यौँ। र हामीसँग उपस्थित हुनुहुने भक्तजनहरू यहाँ कमिटीका सदस्यज्यूहरू हुनुहुन्छ, आजीवन सदस्यज्यूहरू हुनुहुन्छ, साधारण सदस्यज्यूहरू पनि हुनुहुन्छ र उहाँहरूलाई आजको यात्रा कस्तो लाग्यो उहाँहरूको मुखबाट एकदम छोटकरीमा सुन्न लागिरहेका छौँ। कस्तो लागेको छ म यहाँ क्रमशः सबैजनालाई सोध्न लागिरहेको छु। पहिले हाम्रा सहकोषाध्यक्ष
राधे राधे हजुर, आज हाम्रो यात्रा सोचे भन्दा धेरै धेरै रमाइलो भएको छ।
कृष्ण कुमार थापा।
अब हामीले नै अब लिएर अब सबलाई रमाइलो भएको छ भन्दै आजको यात्रा फेरि पनि यसै गरी हिँड्न पाइयोस् भनेर आशा गरेका छौँ। हजुर, जय शम्भो, हर हर महादेव।
ल, धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रा सदस्य संस्थापक सदस्य रामप्यारी केसी।
नमस्कार। आजको यात्रा एकदम रमाइलो, खुसी। अझ यहाँ आदेश्वर मन्दिर आएपछि त एकदमै राम्रो सुन्न पाइयो, बुझ्न नि पाइयो, राम्रो सुन्न पाइयो। अब अर्को एकादशीमा चाहिँ हामी यहाँ आउनेछौँ र चारै नारायण एकदम रमाइलोसँग घुमेर आइपुग्यौँ हामी।
ल धन्यवाद। अनि हाम्रो कमिटी सदस्य नारायण गुरुके भाइ।
जय शम्भु सम्पूर्णमा। आजको कार्यक्रम चाहिँ एकदमै रमाइलोपूर्ण भगवानको चार नारायण धाम चाहिँ राम्रोसँग दर्शन गर्ने अवसर मिलेकोले आज चाहिँ बहुत राम्रो लागेको छ, एकदम खुसी लागेको छ। फेरि अर्को साल पनि यसै गरी सधैँ जान त सकिँदैन, अर्को सालै सालमा यसै गरी जान सकियोस्, जान पाइयोस् भन्ने लागेको छ। त्यही हो।
हस्, धन्यवाद। अनि हाम्रो आजीवन सदस्य यहाँ दिदी जानुका कुमार दिदी।
राधे राधे, राधे राधे बहिनी। आज एकदम राम्रो लाग्यो यो कार्यक्रम, फेरि फेरि यसै गरी जान पाऊँ सबैजना दिदीबहिनी मिलेर। हजुर, यति भन्दै
हस्, धन्यवाद। हाम्रो अर्को दिदी हुनुहुन्छ।
यसरी नै घुम्नु पाऊँ सधैँ सधैँ खुसी भएर त्यस्तो राम्रो।
हस्, धन्यवाद। अनि यहाँ हाम्रो आजीवन सदस्य दिदी हुनुहुन्छ पूर्णमाया दिदी, तपाईँलाई कस्तो लाग्यो?
मलाई साह्रै खुसी लाग्यो। यस्तै गरेर सधैँ हरेक 15 दिनपछि यसरी सबै भाइ बहिनीहरू लिएर यसरी प्रभुको सेवा गरेर बाँच्न पाऊँ।
हस्, धन्यवाद। हाम्रो दाई हुनुहुन्छ यहाँ नेत्रलाल पौडेल दाई।
नमस्कार। आजको कार्यक्रममा चाहिँ जुन लिएर हिँड्नुभएको ॐ संरक्षण समितिको चाहिँ समितिलाई धन्यवाद। यात्रा चाहिँ ज्यादै सौहार्दपूर्णको चाहिँ धार्मिक यात्रा हामीले पुरा गऱ्यौँ। यस्ता दिनहरू फेरि पनि आइरहोस्, राम्रोसँग सौहार्दपूर्णसँग यात्रा पुरा गर्न पाऊँ भन्ने चाहिँ मलाई आशा छ।
हस्, धन्यवाद। हाम्रो यहाँ सर।
नमस्कार। ॐ संस्कृति
ॐ संस्कृति संरक्षण नेपाल
समाजको चाहिँ जुन कार्यक्रम आयोजनामा चाहिँ आज हामी चार नारायणको दर्शन गर्न पाइयो र खुसी साथ घुमियो। त्यसमध्ये चाहिँ जलविनायक र आदेश्वर महादेवको पनि हामीले दर्शन गर्न पायौँ। त्यसैले चाहिँ यो समितिलाई चाहिँ धन्यवाद।
हस्, धन्यवाद। अब यता दिदीलाई।
नमस्कार, राधे राधे। आजको यात्रा रमाइलो लाग्यो, चार नारायण अनि गणेश भगवान खुसी छौँ, रमाइलो लाग्यो।
चार नारायण। हस्, धन्यवाद दिदी। त्यस्तै हाम्रो यहाँ कोषाध्यक्ष रमा गुरुङ।
राधे राधे सबैजनालाई। आजको यात्रा एकदम रमाइलो भयो। अब अर्को वर्ष पनि यसरी नै सबैजना
धन्यवाद। अनि आजीवन सदस्य यहाँ हाम्रो कन्या थापा।
आज एकदम रमाइलो भयो, खुसी लाग्यो। राधे राधे।
त्यस्तै हाम्रो यहाँ बहिनी हुनुहुन्छ गीता राणा।
राधे राधे। आज सबै दिदीबहिनीहरू मिलेर चार धाम रमाइलोसँग यात्रा गर्न पायौँ। त्यसैले सबै धेरै धेरै खुसी छु। धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै अवसर पाइरहनुहोस् भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद। त्यस्तै गरेर हाम्रो यहाँ आजीवन सदस्य भवानी कुमार दिदी हुनुहुन्छ।
भगवान्को भयो, त्यसै गरी हामी सधैँ हिँड्न पाइयोस्, भगवान्पट्टि मन रखोस्, आँटेको काम सफल भगवान्ले हामीलाई पार्नुभएको छ, त्यही आशा खुसी लागेको छ।
हस्, धन्यवाद। हाम्रो अर्को दिदी हुनुहुन्छ।
हामी आज चारै नारायण भगवान्को राम्रोसँग सबैजना दिदीबहिनी सबै राम्रोसँग दर्शन गऱ्यौँ। सबैले भगवान्ले रक्षा गरून्, सधैँ यसो गरेर भिडभाड भएर सधैँ हिँड्न पाइयोस्।
हस्, धन्यवाद। हाम्रो अर्को दिदी हुनुहुन्छ।
यहाँ।
ल भगवान् कृष्ण सबैतिर आयौँ, बिहान हिँडेको यस्तो भयो, राम्रो सफल भयो, सबै कुरो आनन्द नि आयो, रमाइलो नि भयो।
भगवान्ले चिताएको कुरा सबै
भगवान्ले आँटेको पनि पुग्यो, सबै आइयो।
फेरि फेरि यसै गरी आउनु पाइयोस्।
ल धन्यवाद दिदी। त्यस्तै आजीवन सदस्य यहाँ मिना बहिनी हुनुहुन्छ, मिना लामिछाने
एकदम रमाइलो भयो आजको एकदम यात्रा सफल, यसरी फेरि फेरि जान पाइयोस्। राधे राधे।
हाम्रो यहाँ दिदी हुनुहुन्छ।
रमाइलो भयो, खुसी लाग्यो है।
हजुर
धेरै हिँडेको थिइनँ म त, हिँड्न पाइयो, खुसी लाग्यो।
हस् त धन्यवाद। अनि हाम्रो यहाँ बहिनी,
नमस्कार, राधे राधे। पहिला चुत्त दिजूलाई धन्यवाद भन्छु, यति रमाइलो भयो, आत्मा प्रसन्न छ, सधैँ दिजूले सम्झिन्छु। हस्।
ल धेरै धेरै धन्यवाद। ल हाम्रो आजको जुन यो कार्यक्रममा साथ दिएर एउटा यात्रा गर्न सफल बनाइदिने हाम्रा सबिन भाइ यहाँ हुनुहुन्छ, गाडी चलाएर बसिराख्नु भएको छ। हाम्रो सबिन भाइलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै हामी कहाँ कहाँ उत्रिन्छौँ, उत्रिने बेलामा अनि गाडीलाई हामीलाई साथ दिने भाइ हुनुहुन्छ। भाइको नाम के हो?
अनिस खड्का, नमस्ते।
हजुर गणेश भाइ हुनुहुँदो रहेछ।
अनिस खड्का,
ल बोल बाबु, तिमी नि बोल, के के बोल्ने हो?
हजुर ए अनिस खड्का भाइ हुनुहुँदो रहेछ।
अनिस खड्का।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रा सम्पूर्ण आयोजक कमिटी संस्थाका परिवार सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद र आभार। र हाम्रो यो जुन हाम्रो आयोजनामा उपस्थित भएर साथ र सहयोग गर्नुहुने सम्पूर्ण भगवानका भक्तजनहरूलाई पनि राधे राधे, हरिओम, धन्यवाद, आभार व्यक्त गर्दै अब यतिमै म बन्द गर्छु।
बहिनीलाई नि जय होस्, लीला बहिनीको नि राधे राधे जय होस्, हजुरलाई नि जय जय होस्।
ल जानुका दिदी, हस्
लीला बहिनी, अब दिदी खालि दिदी चाहिँ भनाउँदैन, बहिनी हो मेरो, जय जय होस् हामीलाई सबै।
ठिक छ। अब यहाँ बहिनी भन्ने रेकर्ड बस्छ।